Please watch GS News Pokhara.
आदरणीय दर्शकवृन्द, यो तपाईँले देखिरहेको सडक पोखराको अमरसिंह चोकदेखि हामी देखाउँदैछौँ। विशेष गरेर यो सडकमा तपाईँले पहिला देख्नुहुन्थ्यो नि, बाख्राको टाँड झैँ सडक छेउका पोलहरू देख्नुहुन्थ्यो। कतिपय ठाउँमा त सडकको बिचबिच भागमै जस्तो पोल पनि देखिन्थ्यो। यद्यपि अहिले यो तार भूमिगत भइसके पछाडि पोलहरू तपाईँ देख्नुहुन्न र यो बाटो निर्माणको क्रममै छ। यो बाटो निर्माण भइसके पछाडि यो पोलहरू बिजुलीको तार लत्रेको होइन, गुजुल्टिएका त्यस्तो तपाईँ नदेखिसके पछाडि आहा पोखरा भन्नुहुनेछ। आज हामीले तपाईँलाई विशेष गरेर पृथ्वी चोकसम्मको दृश्य देखाउँछौँ। तपाईँले चाइना पुल यताबाट रङ्गशाला गेट यतासम्म तपाईँले भूमिगत तार भएको देख्नुहुन्छ भने त्यहाँबाट उता चाहिँ केही तारहरू छ, तर त्यो ठाउँमा पनि पछाडि भूमिगत नै हुन्छ। त्यहाँ बिजुलीहरूको पोलहरू हामी देख्न पाउने छैनौँ। पोखरा बन्दैछ भनेर पनि यो अर्थमा नि हामी भन्न सक्छौँ। केही समय पछाडि, अब केही दिन पछाडि वान वे चाहिँ क्लियर भइसक्छ र केही समय पछाडि त पोखराको यो सडक भाइरल हुनेवाला छ। आहा पोखरा भन्न बन्नेवाला छ। हामीले आज अमरसिंहदेखि तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य बिहानी पखको दृश्य तपाईँ माझमा हामीले राखिरहेका छौँ। बाटो बन्दै गरेका दृश्य पनि हामीले यस अगाडि पनि तपाईँलाई राखिरहेका थियौँ। तपाईँ हामीलाई हेरिरहनु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी बुद्ध चोक आइपुगेका छौँ यति बेला।